चिल्ड्रेन पार्कमा आज एकदमै घुइँचो छ।
बिचराहरू पस्छ भनेर क्या मम्मीहरूले खोल्नु लाग्यो ढिट।
ल ए ल, आज त है चिल्ड्रेन पार्कमा पो रमाइलो छ त, रमझम त।
नानीहरू एकदम रमाइरहेछन्।
कहाँबाट आउनुभएको हजुर?
हामी पथरीबाट हो।
पथरीबाट।
हजुर,
ओहो, कस्तो लाग्यो त यता पार्क घुम्दा?
एकदम रमाइलो।
हजुर,
रकम पठाउनु हुने चाहिँ मेरो आफ्नै काकाको छोरा हो, उहाँ इन्डियामा हुनुहुन्छ लामो समयदेखि। उहाँले हामीलाई रु 20,000 पठाइदिनु भएको छ।
अब आफूलाई नि मनोरञ्जनको लागि पनि घुम्नलाई धेरै राम्रो लाग्यो।
हो, नानीहरूको बाना गरेर बाउ आमा पनि घुम्न मिल्ने खालको छ होइन त।
हजुर। हजुर।
हामीले सम्झिनु भन्दा पनि धरानको वासीले सम्झिनु पर्यो, उसले बुझ्नु पर्यो होइन।
हजुर, अँ,
पहिला यो ठाउँ कस्तो थियो, अहिले आएर कस्तो भयो।
ओहो, हजुर। दर्शक महानुभावहरू, आज शनिबार एसटिएस रक गार्डनमा छु म अहिले यतिखेर। र रक गार्डनमा पनि आज एकदमै धेरै पर्यटकहरू, आन्तरिक पर्यटकहरू अवलोकन भ्रमण गर्दै हुनुहुन्छ। ओहो,
के गर्नु त्यसले टोक्छ नि समात्यो भने।
गङ्गटो होइन?
हजुर, अब यसलाई चाहिँ यसको वासस्थान पानीमा हालिदिनु आँटेको।
अरे बाफ्रे। ए ल, आज चिल्ड्रेन गार्डनमा आज है, चिल्ड्रेन पार्कमा
हामीले जो साथ दिएको छिटोको लागि
अनि हालिदिएको
भनेपछि खोलियो त आजदेखि नै?
होइन, अब नखोल्ने आज त बहिनीहरू
आज परीक्षण काल हो,
ए परीक्षण हो।
ल्याएर क्या।
परीक्षण हो आज।
त्यही त म खचाखच देखिरहेको छु त्यहाँ। र पक्कै पनि आज चाहिँ परीक्षण जस्तो देखिएको छ चिल्ड्रेन पार्कमा अत्यन्तै धेरै भिड छ केटाकेटीहरूको। नमस्कार हजुर, नमस्कार। आज यता चाहिँ रमझम रमाइलो रहेछ है आज, चिल्ड्रेन पार्कले गर्दा पनि होला।
निश्चल दाई, निश्चल दाईले खाजा लिएको थियो, खाजा खानु।
सरहरू यता घुमेर आउनुभयो, कस्तो लाग्यो यता?
हजुर। ठिकै लाग्यो भनौँ, फर्स्ट टाइम आएको।
ए कहाँबाट आउनुभएको?
हामी काठमाडौँबाट।
ए चिल्ड्रेन पार्क ठिकै लाग्यो?
ठिकै लाग्यो। यो भर्खर बन्दै रहेछ, भर्खर बिरुवाहरू रोप्दै हुनुहुँदो रहेछ।
हजुर,
अलिअलि चाहिँ बच्चा चाहिँ रमाइलो भयो, रमाइलो भयो, त्यही हो।
बच्चाहरूलाई चाहिँ रमाइलो भयो नि त। हजुर, ल हस्, thank you.
हस्।
ल काठमाडौँबाट आउनुभएको रहेछ उहाँहरू। अब यति धेरै मानिसहरूको भिड छ चिल्ड्रेन पार्क पक्कै पनि आज एकदमै भिड म देखिरहेको छु। केटाकेटीहरू घुमाउनको लागि अभिभावकहरू पनि आउनुभएको छ। ओहो ल, चिल्ड्रेन पार्कमा आज एकदमै घुइँचो छ।
बिचराहरू पस्छ भनेर क्या
ल
यहाँ जुत्ता लगाएर बस्ने
मम्मीहरूले खोल्नु लाग्यो ढिट।
ए ल, आज त है चिल्ड्रेन पार्कमा पो रमाइलो छ त, रमझम त। ल हेर्नुहोस्, ल ओहो,
होइन, हाम्रो यहाँ अझै पुरा सामान आइपुगेको छैन क्या, अझै सामान बाँकी छ कि यसको।
हजुर दाइ, अँ
आज त खास यो हामीले छिर्नु दिएकै थिएनौँ कि, तर हाम्रो यहाँको बहिनी क्या श्रम गर्नु आउँदाखेरि उसको नानी ल्याएको थियो सानो, नानीहरू यहाँ बसेपछि अब तल फेरि अरूको नानीहरू उयो क्या गार्जेनहरूको,
हजुर, ए
सबै होइन, राई माइला सबै गाउँ
अनि मेरो पालो भित्र आउनु गयो क्या, बवाल भएको त्यो ठाउँै थिएन अघि।
त्यही त। ल हेर्नु,
के गर्ने?
ल यहाँ गरौँ, ल यहाँ कहाँ गरौँ, यहाँ हल्ला हुन्छ, कहाँ गरौँ।
ल हेर्नुहोस् है, बच्चाहरू आज एकदम वाह, ल हेर्नुहोस् केटाकेटी रमाएको। ए हजुर, के नानी लिएर आउनु भएको छ?
हजुर।
कस्तो नानीहरू के रमाइरहेछ है?
हजुर, नानीहरू एकदम रमाइरहेछन्।
कहाँबाट आउनुभएको हजुर?
हामी पथरीबाट हो।
पथरीबाट।
हजुर,
ओहो, कस्तो लाग्यो त यता पार्क घुम्दा?
एकदम रमाइलो।
हजुर, ल।
ल
बाटो अलिअलि यता यता सुरु।
ल भयो, सुरु गरौँ। ल नमस्कार सम्पूर्ण यहाँ हाम्रो सचेत धराने समूहको सम्पूर्ण हाम्रो मेम्बरज्यूहरू, पदाधिकारीज्यूहरू र हाम्रो मिडियाकर्मी हुनुहुन्छ रोहित भाइ, क्लिक धरान, उमा अनलाइन, हाम्रो उमा राई, उमा राईज्यू, सम्पूर्ण। आज फेरि हामी एउटा यो हाम्रो यो जुन हस्तान्तरण कार्यक्रम अब आउनु मात्र एक हप्ता बाँकी छ। आज शनिबार हो, आउने शनिबार चाहिँ असार 8 गते हाम्रो यो एसटिएस रक गार्डन सचेत धराने समूहद्वारा निर्माणाधीन एसटिएस रक गार्डन चाहिँ हामी धरान उपमहानगरपालिकालाई चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ। त्यसैको चटारोको छेउछाउमा चाहिँ हामीलाई यो युकेबाट रकम हामीलाई सहयोग पठाउनु भएको छ। रकम पठाउनु हुने चाहिँ मेरो आफ्नै काकाको छोरा हो, उहाँ युकेमा हुनुहुन्छ लामो समयदेखि। उहाँले हामीलाई रु 20,000 पठाइदिनु भएको छ र उहाँको नाम चाहिँ राजमिन्द्र राई, उहाँको स्थायी ठेगाना चाहिँ काक्रीबास 3 धनकुटा हो र उहाँ चाहिँ विगत लामो समयदेखि हङकङबाट सिफ्ट भएर युकेमा बसोबास गर्नुभएको छ। उहाँले चाहिँ हामीले उहाँलाई मागेको पनि होइन, उहाँले आफै हाम्रो चाहिँ जुन हाम्रो यो एक्टिभिटीहरू चाहिँ हामीले गार्डन बनाइरहेको विगत 16 महिनादेखि उहाँले हेरिराख्नु भएको रहेछ र उहाँले आफै राजी खुसीले चाहिँ मलाई अब फोन गरी गरी उहाँले चाहिँ पठाइदिनु भएको छ। र दाईलाई म राजमिन्द्र राई दाईलाई, राजमिन्द्र राई दिलुङसा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण सचेत धराने समूहबाट तपाईँले जुन हामीलाई सहयोग पठाउनु भयो, यो चाहिँ हाम्रो जुन यहाँ भित्र बाटोहरू निर्माण हुँदैछ त्यो बाटोमा हामी खर्च गर्नेछौँ र यो रकम चाहिँ आज म हाम्रो सम्पूर्ण सचेत धराने समूहको मेम्बरहरूको उपस्थितिमा र मिडियाकर्मीहरूको उपस्थितिमा चाहिँ म रु 20,000 चाहिँ म हाम्रो समूहको महिला प्रमुख मुन्ना थेपे लिम्बूज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु। रु 20,000। ल धन्यवाद।
फोटो हालिदियो
र म फेरि पनि दाईलाई धन्यवाद दिँदै अब दुई शब्द हाम्रो साथी हर्कराज लिम्बूलाई म बोलिदिनलाई म हार्दिक अनुरोध गर्दछु।
जान्छ कि।
त्यहाँबाट
ए हो, नमस्कार नमस्कार।
दुईजनाले बोल्दा हुन्छ नि, दुई
यहाँहरू सबैजनालाई हुन्छ। हाम्रो अब सचिवज्यूले सबै भनिसक्यो, धन्यवादहरू पनि दिइसक्यो। त्यो पनि एकपल्ट हाम्रो दाजु के अरे राजेन्द्र राई दाजुलाई पनि धेरै धेरै धन्यवाद।
राजीव राई।
साथै हाम्रो यो एसटिएस रक गार्डनमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताज्यूहरूलाई र तपाईँहरूको उमा अनलाइन टिभी र क्लिक धरान मिडियालाई पनि धेरै धेरै धन्यवाद दिँदै म चाहिँ बिदा हुन चाहन्छु।
अनि र हाम्रो यो एसकेएस रक गार्डन चाहिँ अब विशेष म के भन्न चाहन्छु, यो चाहिँ सम्पूर्ण दाताहरूको सहयोगले चाहिँ यहाँसम्म आइपुगेको। तपाईँहरूको सहयोग नआएको भए चाहिँ हामीले यो गार्डन बनाउनु हामी सफलता मिल्दैन थियो होला होइन। तर सम्पूर्ण जो धरानदेखि बाहिर हङकङमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ गैर धरानीहरू, जस्तै मेरो दाजु पनि स्थायी ठेगाना धनकुटा हो, उहाँहरूको जस्तै गैर धरानीहरू जसले हामीलाई सम्झेर यो हाम्रो गार्डनमा जुन सहयोग गर्नुभएको छ दाताजीहरूलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सचेत धराने समूहको मेम्बरहरू विगत 16 महिनादेखि हामी दिनौँ यहाँ काम गरेछौँ, उहाँहरूको नि यसमा धेरै ठुलो then छ होइन। उहाँहरूलाई नि हाम्रो मेन टिमबाट चाहिँ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र आउने यो असार 8 गते चाहिँ हामी सम्पूर्ण यहाँ जो जो हुनुहुन्छ हामीलाई सहयोग गर्ने धरानभित्रको जो जो हुनुहुन्छ हामीलाई हेरिराख्नु हुने तपाईँहरूलाई नि हाम्रो यहीँबाट मिडियाबाट नै हामी तपाईँलाई निमन्त्रणा गर्न चाहन्छौँ। तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस् हामीले तपाईँहरूले सहयोगले बनाएको गार्डन कस्तो बनाएको छौँ, तपाईँहरूले पनि एकपल्ट हामीलाई होइन आएर सुझाव दिनुहोस्। र यति भन्दै फेरि म हाम्रो महिला प्रमुख मुन्ना थेपेलाई दुई शब्द बोलिदिनु हुन म अनुरोध गर्दछु, निमन्त्रणा गर्नु।
नमस्कार सम्पूर्णमा। यहाँ आज चाहिँ हाम्रो एसटिएस रक गार्डनमा एकदमै अब धरानको लागि धरानमा बनिरहेको विकास भइरहेको ठाउँमा हाम्रो राजेन्द्र दाईले सहयोग दिइराख्नु भएको छ। उहाँलाई एकदमै मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सचेत धरानीको टिमबाट चाहिँ एकदमै धेरै धन्यवाद। र जति पनि यहाँ सहयोग गर्ने दाताहरू हुनुहुन्छ होइन देश विदेशमा, उहाँहरू सबैलाई धन्यवाद भन्दै म।
हाम्रो मनोजजी दुई शब्द बोलिदिनुहोस् तपाईँको अन्तिममा। ल अनि निमन्त्रणै गर्नु,
जय धरान। हाम्रो अथक प्रयास र मेहनतको एउटा सृजना हामीले जुन बनायौँ एसडिएस रक गार्डन, यहाँहरूको सामुने छर्लङ्ग छ।
टाइम 1 बजी भन्नु
यही असार 8 गते सम्पूर्ण दाताहरूलाई हामी सचेत धराने समूहको रक गार्डनमा निमन्त्रणा गर्दैछौँ। हामीले त्यो दिन धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दैछौँ। हामीले गरेको मेहनत र दाताहरूले दिएको सहयोगको उदाहरण हो। यहाँ बच्चाहरूको अनुहारमा यति मुहार छाएको छ। यहाँनिर जुन सबै भिजिटरहरू आउनु भएको छ र सचेत धराने समूहले ढुङ्गा बोकेर गरेको उपलब्धिहरू हो यो। र यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय धरान।
जय धरान।
ल।
ओहो, ल आज उद्घाटन हुनुभन्दा अगाडि नै यो चिल्ड्रेन पार्कमा चाहिँ आज एकदमै बच्चाहरू, विशेष गरी बालबच्चाहरू, बालबालिकाहरू एकदम रमाइरहेको हामीले देखिरहेका छौँ। खासमा यो खोलिएको थिएन, अनुमति थिएन, तर आज विशेष कारणले गर्दाखेरि केटाकेटीहरू प्रवेश गर्न दिइएको छ अभिभावकहरूसहित आज शनिबार। र अब ठ्याक्कै एक साता पछाडि चाहिँ उद्घाटन हुनेछ यो एसटिएस रक गार्डन। र अब अर्को साताको शनिबार चाहिँ औपचारिक रूपमा नै उद्घाटन हुनेछ।
एसटिएस रक गार्डन। र यहाँ सानो केटाकेटीहरूलाई चिप्लेटीदेखि लिएर पिङ यो खालको यति सानो बच्चालाई पनि छ यहाँनिर खेल्ने रमाउने। यता चिप्लेटी छ, यता पिङ छ, त्यहाँनिर मङ्की बार छ, चाकल चुकुल पनि छ।
हस् हजुर सर,
16 नम्बर वार्डबाटै आउनुभएको। ए कस्तो लाग्यो त यता घुम्दा?
मलाई यहाँको उता बजारतिर बसेको भन्दा यहाँ चाहिँ हावा पानी होइन, नानीहरूलाई खेल्नु रमाइलो त्यो धेरै राम्रो लाग्यो मलाई चाहिँ।
हजुर हजुर हो
पहिलाभन्दा धेरै सुधार, धेरै राम्रो।
हजुर
अहिलेको मेयरले अब यति गर्नु नै हाम्रो लागि धेरै खुसी लागेको छ क्या, धेरै खुसी लागेको छ नानीहरूलाई।
हो। पहिले बच्चाहरू त अब कहाँ लाने भन्ने ऊ पनि थिएन है।
नानीहरूलाई अब शनिबारको दिन कहाँ जाने मम्मी भन्दाखेरि कहाँ जाने भन्दा नानीहरूलाई घुमाउनेहरू है, घुमाउने ठाउँ खेलाउने, अब आफूलाई नि मनोरञ्जनको लागि पनि घुम्नलाई धेरै राम्रो लाग्यो।
हो, नानीहरूको बाना गरेर बाउ आमा पनि घुम्न मिल्ने खालको छ नि त।
हजुर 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 हजुर।
एकदमै। पहिले पहिले यतातिर आउनु भएको थियो कि थिएन योभन्दा अगाडि?
मेरो बासिन्दा यहीँ हो।
यही नै हो है।
हजुर,
पहिले कस्तो थियो, अहिले कस्तो बन्यो?
पहिलेभन्दा र अहिलेभन्दा त आकाश र जमिनको फरक पाएको छु आकाश र जमिनको।
हजुर एकदमै है।
अब यहाँ भनेको कुरा त पुरा काठे पुल थियो होइन, पुरा खोला नाला मात्रै काठे पुल, आउँदासम्म पनि कति डर लाग्दो ठाउँ थियो।
हजुर हजुर
यहाँदेखि अलिकति मासतिर नै छिर्नलाई हामीलाई कति डर हुन्थ्यो, अहिले यति हुन्छ भन्ने सोचेकै थिइनँ हामीले।
हो, सोच्नु भएको थिएन है। एकदमै त्यही त, धेरै परिवर्तन भएको छ।
हजुर हजुर हजुर, धेरै।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो गीता श्रेष्ठ।
हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर।
हुन्छ। ल यहाँ बच्चाहरू यसरी। ओहो बाबुले के बनाएको हो? पहाड?
माथिको बाटोहरू छन्, त्यहाँ पनि हामीले इन्टरलक लाउनेछौँ। इन्टरलकको बाटो छ त्यसमा, त्यसको पनि मैले हिसाब मिलाएको छु।
यो माथि धरान लेखिएको ठाउँ जाने।
धरानको बाटो यता एउटा बाटो भयो भने यताबाटै हामी इन्टरलक चाहिँ, त्यो इन्टरलक चाहिँ उयो यहाँको सिँढीसम्म चाहिँ ऊ परको सिँढी छ नि त्यहाँसम्म भ्याउँछ।
ए
त्यसको पनि प्रोजेक्ट आइसकेको छ। अनि सामान्य अब अलिअलि छ बाटो इन्टरलक आउने काम र अनि पूर्ण रूपले हामी चाहिँ अब अनि त्यसपछि हाट हाम्रो नानी समूह हाट त्यहाँ पनि हामी इन्टरलक लगाएर त्यहाँ पनि व्यवस्थित गर्नुपर्ने छ।
ए
त्यो पनि हामी यसै महिनाभित्र अथवा अर्को महिनाभित्र हामी पूर्ण रूपले चाहिँ गर्न सक्छौँ।
भनेपछि यो नगरलाई हस्तान्तरण गरे तापनि तपाईँहरूको काम चाहिँ चलि नै राख्नेछ, काम रोकिँदैन।
गरे पनि हामी चलि नै रहन्छ, काम रोकिँदैन। हामी काम गरिरहेको छौँ, हामी काम गर्ने नै मान्छे हौँ, हामी काम गरिरहन्छौँ। तपाईँहरू जस्ता मिडियाहरू हुनुहुन्छ, दादाहरू हुनुहुन्छ, सहयोगी मनोभावना हुनुभएका दाताहरू हुनुहुन्छ, आफ्नो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने हामी काम गर्छौँ। प्रेरणा दिनुभएको छ उहाँहरूले, हामी काम गर्न तयार छौँ, हामी काम गर्छौँ। धरानको लागि, नेपालको लागि, देशको लागि त गर्नैपर्छ, गर्नु पऱ्यो, समाजको लागि गर्नुपर्छ। खुसी पनि छु होइन, खुसी पनि लागिरहेछ होइन, रोमाञ्चक पनि भइरहेछ, के कसरी गर्ने के गर्ने, अब त्यसपछिको दिनमा के हुने के हुने। तर अब गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो योजनाहरू छन् होइन, कति होइन मेरो योजना छ, मेरो डिजाइनर हुनुहुन्छ गोपाल भाइ, उहाँसँग मेरो सल्लाह हुन्छ, सल्लाह अनुसार हामीले गर्नुपर्ने हो, समन्वय गरेर जाने हो। अब यसमा त मजा आउँछ, किनभने अब चाहिँ फाइनल भएपछि फाइनल हुन अन्तिम अन्तिम मोडमा चाहिँ रोमाञ्च पनि हुँदो रहेछ होइन। अब भनौँ न साहस पनि आउने रहेछ, आँट पनि आउने रहेछ, माया पनि पाइने रहेछ, स्नेह पनि पाइने रहेछ, त्याग पनि हुँदो रहेछ। त्यो अब चाहिँ बुझिने चाहिँ बुझ्दैछु, मलाई गर्व लाग्छ क्या, म धराने भएको जन्म, म धरानमा जन्मेको भएर मैले खुसी भएको छु क्या त्यो, किनभने यो गार्डनको प्रायः जसो जिम्मेवारी मलाई दिनुभएको छ मेरो समूहले होइन। तर म कति माथि गएँ कति तल गएँ उहाँहरूले मूल्याङ्कन, तपाईँहरूले मूल्याङ्कन गर्ने हो, जनताले मूल्याङ्कन गर्ने हो होइन, मेरो दाजुभाइहरूले मूल्याङ्कन गर्ने हो, उहाँहरूको हातमा छोडेको छु। म कति सफल भएँ कति असफल भएँ अब तपाईँहरूले आगामी दिनहरूमा देख्नुहुनेछ, बुझ्नुहुनेछ भनेर चाहन्छु।
ल उहाँ हुनुहुन्थ्यो हाम्रो एकराज दाई, जसले अहिले एसटिएस रक गार्डन निर्माणको लागि चाहिँ एकदमै दिनरात उहाँ बिहानैदेखि साँझसम्म पनि उहाँहरू काम गरिरहनु यहाँ गर्नुहुन्छ।
धन्यवाद भाइ।
र आज चाहिँ यसरी
म चाहिँ प्लिज निस्किदिनु होला तपाईँहरू।
उद्घाटन अगावै यो चिल्ड्रेन पार्कमा र गार्डनमा एकदमै धेरै आकर्षण र भिड हामीले देखिरहेका छौँ।
ल, र यहाँ अब उद्घाटन नभइसकेको हुनाले आज चाहिँ 6 बजीसम्म मात्रै भनेर एकराज दाइले भन्दै हुनुहुन्छ। यहाँ पर बुढो सुब्बा मन्दिर, माथि धरान लेखिएको छ, त्यहाँ भ्यू पोइन्ट पनि छ। यता यो श्रम संस्कृति पार्कको कुम्भकर्ण क्षेत्र हो, रोज टनेल छ त्यहाँ, उतापट्टि फिस पाउन्ड पनि बनेको छ। र उद्घाटन नहुँदा नै रक गार्डनमा यस्तो भिड, यति धेरै घुम्न आउनेहरूको जमघट हामीले देखिरहेका छौँ।
यता एकदमै राम्रो बनाउनु भएको छ, एकदम बिचमा अलिकति छुट्यो त्यही भए पनि, तर एकदम राम्रो।
हजुर,
आज म यो बनेपछि पहिलोचोटि आएको छु।
ए बनिसके पछाडि चाहिँ पहिलोचोटि।
हजुर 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 हजुर, एकदम रमाइलो, एकदम राम्रो, मनै आनन्द।
हो, हजुर, हजुर,
जस साथीभाइ सबैजना दुःख राम्रो गर्नु भएको रहेछ।
हजुर, अहो, एकदम।
अब चाहिँ धरान धरान जस्तो लाग्न थाल्यो साँच्चै भने।
एउटा धरानमा घुम्ने, यसरी फ्यामिली सहित घुम्ने, नानी केटाकेटी घुमाउने ठाउँ पनि धरानमा थिएन रहेछ है।
थिएन रहेछ, तर अब भयो, अब भयो, मन पनि एकदम खुसी लागेको छ।
अब चाहिँ भयो। हजुर,
म बनेपछि पहिलोचोटि आउँदा आएको, एकदमै खुसी, एकदम एकदम।
हजुर, अहो, ओके, हस्, thank you, thank you so much.
धन्यवाद।
ल, एकदमै एकदम खुसीको कुरा दर्शक महानुभावहरू, पारी जसरी पारी रोज गार्डन बन्यो, त्यसपछि आएर धरान बन्यो र पर्यटकहरूको एकदमै भिड छ, घुइँचो छ पारिपट्टि पनि। र त्यता चाहिँ अहिले टिकट 10 रुपियाँ प्रति व्यक्ति लाग्ने गरेको छ। र माथि आएर धरान प्रवेश गर्दाखेरि पनि श्रम संस्कृति पार्क क्षेत्रमा अब त्यस्तै अर्को एउटा चाहिँ पोइन्ट बनेको छ, पर्यटकीय गन्तव्य बनेको छ, बन्दैछ। अहिले पनि निर्माण, तर 99% चाहिँ निर्माण सम्पन्न भएर अब मात्रै उद्घाटनको प्रतीक्षा छ। ठ्याक्कै एक साता बाँकी, एक साता आउँदो असार 8 गते सम्पूर्ण तपाईँ जो जसले भिडियो हेरिराख्नु भएको छ सम्पूर्ण महानुभावहरूलाई एसटिएस रक गार्डनको उद्घाटनमा सहभागी भइदिन को लागि पनि मेरो पनि तर्फबाट निमन्त्रणा छ। र यति सुन्दर पार्क धराने, सचेत धराने समूह युवाहरूले, धरानका युवाहरूले, जोसिला युवाहरूले, ऊर्जाशील युवाहरूले, सकारात्मक सोच र ऊर्जा बोकेका युवाहरूले निर्माण गर्नुभएको, त्यसमाथि पनि फेरि बजेट बिना, सरकारको बजेट 1 रुपियाँ पनि नलिकन उहाँहरूले निर्माण गर्नुभएको यो पार्कमा उद्घाटनमा तपाईँहरू लाई पनि आएर पक्कै पनि उहाँहरूलाई सराहना गर्नुपर्छ अथवा चाहिँ उहाँहरूलाई उत्साह दिनुपर्छ, प्रेरणा दिनुपर्छ यस्तो काम गर्नको लागि। अरूले पनि प्रेरणा पाउने हुनेछ, सकारात्मक ऊर्जा प्राप्त गर्नुहुनेछ। त्यसको लागि तपाईँहरू हामी सबैजना असार 8 गते आउनैपर्छ उद्घाटन समारोहमा। दर्शक महानुभावहरू,
म लिएर आउँछु दोकानमा हुँदै।
ल दर्शक महानुभावहरू, यहाँ हाम्रो मनोज दाईले अहिले
म चाहिँ
दाजु यो के हो खास त्यो पनि भनिदिनुहोस् त।
यो हामी सचेत धराने समूहले जुन निरन्तर खटेर यहाँ काम गरेछौँ, इतिहासमा हामीले पनि एउटा केही गऱ्यौँ र हाम्रो समूहको नामहरू सधैँ हाम्रो छोरा नातिहरू आएर पनि देखोस्, सम्पूर्ण समाजले देख्नुहोस् भनेर हामीले एउटा सानो शिलालेख हाम्रो सचेत धराने समूहको सदस्यहरूको लेख्दैछौँ।
हजुर हजुर, ए हजुर,
त्यसको लागि हामी सदस्यहरू समूहको आफै उठाएर शिलालेख लेख्ने पैसा हामी आफै उठाएर गर्दैछौँ, आफै प्रति व्यक्ति 500।
ए ए प्रति व्यक्ति कति? ए त्यो हजुर
हामी यहाँनिर झन्डै झन्डै तपाईँको 80-90 जना छौँ अहिले यहाँ भएको।
हजुर हजुर
अब कति जोडिने हुँदाखेरि अब जस्तो 200-250 नै भन्नुभयो भने पनि त अब शिलालेख लेख्ने त धेरै महँगो पर्छ नि त होइन।
हजुर,
अनि त्यसको लागि 500 हिसाब गर्दा हामीले त्यो शिलालेखवालालाई सोद्धा अनि ठिकै हुन्छ भन्ने हिसाबले अनि हामीले 500ले उठाएको।
ए भनेपछि यो रक गार्डन निर्माण गर्नको लागि जो जो आएर नियमित रूपमा श्रम गर्नुभएको थियो।
श्रम गर्नु छ त्यो व्यक्तिहरूलाई हाल्छौँ हामी, जसले चाहिँ योगदान गर्नुभयो श्रम।
हजुर हजुर हजुर,
हामीलाई अब कतिले आर्थिक सहयोग दिनुभएको छ, लेभी हाम्रो परोपकारी कोषमा हामीलाई रकम दिएर सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई हामी आमन्त्रण गर्दछौँ, उहाँहरूको नाम पनि लेख्छौँ।
हजुर, हजुर
किनभने हामीलाई उहाँहरूले आर्थिक सहयोग दिएर पनि सदस्यता, आफू सदस्यता भएको निर्वाह गर्नुभएको छ, एउटा भूमिका निभाउनु भएको छ।
हजुर,
किनभने सबै यहाँ कोही विदेशमा हुनुहुन्छ होइन, सबै यहाँ आउनु पनि सक्नुहुन्न, तर म सदस्यता हो, सदस्य धराने समूहको, तपाईँहरू त्यहाँ श्रम गरिरहनु भएको छ, हामी यहाँबाट गर्छौँ भनेर उहाँहरूले गरिरहनु भएको छ, उहाँहरूलाई पनि हामी समेट्छौँ।
ए एकदमै हुन्छ दाइ, हस् हस्।
हस्, धन्यवाद।
दाजु, यो हातमा उठेको यो के अरे, यो ठेला उठेको यी हात।
ठेला ढुङ्गा र कोदालो दुनियाँ खाल खनेको यो ठेला हो होइन बहिनी?
हजुर हजुर हजुर।
यो हाम्रो सचेतको यो के भन्छ यसलाई? माटोको माया अरे के यसलाई होइन?
देशको माया।
प्रकृति र माटोको मायाको यो फल हो यो।
हजुर, ओहो है दाइ,
यता किचिएर यता देखाइदिनु न, यता
यहाँ किचेर हेर त यी
ओहो।
के भरे दाइ,
ल यो ढुङ्गाले किचेको अस्ति त्यहाँनिर
यो चाहिँ धरानको विकास, देशको विकासको लागि चाहिँ
प्रकृतिको माया गर्ने मान्छेहरू यसरी हुन्छ है होइन?
ठुलो ढुङ्गा हेर्नुभन्दा नि यो हात हेर्नु क्या पहिला,
भनेपछि है
हो, पक्कै पनि।
हेर्नुहोस् त यहाँ ठेला रक गार्डन बनिँदैन नि त होइन बहिनी?
यो त्यसै यो रक गार्डन बनेको होइन नि, यस्तो ठेला उठेको छ हातमा होइन, ती ठेला फुटेर घाउ बनेको छ कति होइन दाइ।
होइन उठेको छ यहाँ झन् कति फुटेको छ।
अनि ओ
देखाउनु भएको छैन
दुखेको छ कति होइन
अरे देखाउनु मिल्दैन त होइन?
दाजु। अब यो आज अब ठ्याक्कै एक साता पछाडि ह्यान्डओभर हुँदैछ होइन, अनि सुरुवाती दिन बिचको र अहिले सम्झिँदा तिनवटा फेज छ नि त।
हाम्रो ह्यान्डओभर हुँदैछ। ओहो,
सुरुवात गर्दा एक खालको होइन, यहाँ के होला भन्ने थियो होला, बिचमा अलिक हो अब के होला भन्ने थियो, अब चाहिँ उद्घाटनै हुन आँट्यो।
त्यो
यो तिन चरणलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
उद्घाटन हुन। अब तिन चरणलाई सम्झिँदा अब हामीले सम्झिनु भन्दा पनि धरानको वासीले सम्झिनु पर्यो, उसले बुझ्नु पर्यो होइन?
हजुर,
पहिला यो ठाउँ कस्तो थियो, अहिले आएर कस्तो भयो, हामीले नगरे के नहुँदो रहेछ, के हुँदैन रहेछ भन्ने कुरो धराने जनताले बुझिदिन्छ क्या।
ओहो, हजुर, ओ,
यसको चाहिँ उत्तर जवाबदेही उनीहरू नै हो, उसले छर्लङ्ग भनिदिन्छ कि यस सम्बन्धी होइन र?
जनताले नै भनिदिनु पर्यो होइन?
जनताले भनिदिनु पर्यो। आखिरी हामीले धरानको लागि चाह्यो भने केसम्म नहुँदो रहेछ त?
हजुर,
यो उराठ लाग्दो होइन, ढुङ्गै ढुङ्गा बगरे बगर भएको ठाउँमा आज यसरी हेर्नु त फुल गार्डनै गार्डन जताततै हेरेर कति रमाइलो भइरहेछ होइन? यो कसको लागि त भन्दा हामी धरान जनताको लागि, नगरको लागि हामीले गरिरहेका छौँ होइन र? भनेदेखि यसरी नै हातेमाले धरानको सम्पूर्ण जनताले गरिदिए, अरू ठाउँमा पनि गरिदिए, पर्यटकहरू आउँथ्यो र धरानमा विकास हुन्थ्यो होला, धरानको अलिक केही हुन्थ्यो होला भन्ने कुरो नगरको लागि गरिदिए कति खुसी हुन्थ्यो नि त हामी त। तर के गर्ने अब, हामीलाई हाम्रो पिर हामीलाई थाहा छ यो कुरोहरू होइन?
गीत छ नि, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ भने जस्तो।
चलेको छ, पिरै पिरमा चलेको छ, त्यस्तै हो।
तपाईँले जुन कुरो भन्नुभयो नि त, बुझिदिनुपर्छ हामीले के गर्यौँ, कसरी यो यत्रो संरचना बनायौँ भनेर बुझ्छन् जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, मान्छेहरूले धरानको मान्छे मात्रै होइन कि नेपालको सम्पूर्ण अहिलेकोले बुझिसकेको छ र पनि बुझ्नेले पनि त्यो अबुझ भएर बसेका छन् क्या होइन?
हजुर हजुर,
अब यहाँ सबै धेरै जस्तो भन्यो तपाईँको पार्टीले गर्दाखेरि पार्टीको त्यो भोलि के भन्ला कि पर्सि के भन्ला कि भने त्यो डर त्रासले गर्दाखेरि मान्छे अघि बढ्नु नसकेको मात्रै हो। अब हामीले त्यो पार्टीलाई नहेरेर हामीले कसरी नगर विकासतिर चाहिँ हामी जागरुक भएर लाग्नुपर्ने त्यो म भन्छु क्या अहिले चाहिँ अरूभन्दा पनि होइन।
पक्कै पनि।
मेरो चाहिँ त्यति नै छ, धराने जनताहरूको लागि आउनुहोस्, धरानको लागि के गरौँ, पार्टीले हामीले के दिन सकेन, हामीले पनि 36 सालमा त मैले पनि त आन्दोलन गरेँ होइन, के के गरेन, म पनि नेपाली काङ्ग्रेसको मान्छे हो, सक्षममा गएर हिँडेको मान्छे, जिलो ध्यानतिर do and die भएर हिँडेको मान्छे मै हो। तर अहिले मलाई पार्टीले होइन के भयो त, मैले पनि पार्टी त्यागेर आफू यसरी गर्नै परेको छ, हिँड्नु परेको छ धरानको लागि भनेर। अरूले पनि यसरी नै बुझिदिएर आएर गरिदिनु भने म त खुसी लाग्थ्यो साँच्चै भनेको,
ओके,
भनेपछि पार्टी।
त्यसैमा खुसी लाग्यो साँच्चै भन्नु भने, हिँड्नु नै एकदम आनन्द, अरूभन्दा पनि म यतिमा चाहिँ धेरै खुसी छु।
स्वतन्त्र भएर हिँड्दा।
हाम्रो साथीभाइहरू सबै धरानको साथीहरू मरिमेटेको छ, बहिनीहरू मरिमेटेको छ, कसको लागि त भन्दाखेरि धरानी जनताको लागि हो, नगरको विकासको लागि हो होइन। सबै यसरी नै आइदिनुहोस्, गरिदिनुहोस्, बुझिदिनुहोस् होइन। जस्तो एउटा टोल बने घर बनिन्छ, पहिला चाहिँ घर बनाउनु पर्यो, घर सपार्नु पर्यो, त्यसो टोल गर्नुपर्छ, अनि वडा समिन्छ, त्यसपछि नगर समिन्छ, त्यसरी अनि सहर बनिने हो नि त। त्यसरी बन्दै बनाउने मिलेर जाउँ भन्ने मेरो चाहिँ त्यसरी एउटा आवाज छ। त्यो भइदियो, सबैजना गरिदिनुहोस्, आइदिनुहोस् भन्ने मेरो चाहिँ एकदम विनम्र अनुरोध। 10 औँला जोडेर हजुर सबैलाई नमस्कार भन्दै म बिदा माग्छु है।
धन्यवाद दाजु।